सो हामी लाग्दिएको अब चाहिँ गरम भएर मरे। हजुर। 8 माइलमा त यस्तो फ्रेस फ्रेस सब्जी। So hello guys, good morning. आज चाहिँ फर्किनुपर्छ सिलगढी होइन। अस्ति चाहिँ आएको हामी, अस्ति आएको, अन्त आज चाहिँ बाजेलाई लानुहुन्छ नि त जङ्गल। सो आज चाहिँ हामी फर्किने हो। अन्त म चाहिँ फर्किनु आँटेको, रेडी सेडी भइरहेको छु होइन। अन्तखेरि यहाँनिर चाहिँ त्यो प्याजी फुल कस्तो मजाले फुलिरहेको छ हो। यहाँ हेर्नुहोस् न, अहिले भर्खर टिपेको मैले एउटा फोटो खिचौँ भनेर टिपेको कि, अब चाहिँ म फोटो खिच्छु। अन्त आज वेदर यस्तो भएर चाहिँ पानी आउँछ होला सायद, अघि घाम लाग्ला जस्तो भएको थियो। अन्त अब चाहिँ म 3 नम्बर झर्न आँटेको, पर काका काकीहरूलाई भेट्नु जानुपर्छ, अब चाहिँ सँगै जानुपर्छ नि त ओह्रालो। पर रेडी भइरहनु भएको छ, त्यही भएर चाहिँ आजको भिडियो के हुन्छ कस्तो हुन्छ म तपाईँलाई देखाउने छु। सो हेर्दै गर्नुहोस्। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई एकदम सब्सक्राइब पनि गरिदिनुहोस्। यहाँ हेर्नुहोस् कस्तो दामी रोज फुलिरहेको छ यहाँ। सो म देखाउने छु तपाईँहरूलाई। सो अहिले चाहिँ म जाँदैछु काकाहरू भएकोमा हो। आया, गरम पनि होला जस्तो हुँदैछ, वेदर पनि यस्तो भइरहेको छ। बाजे तल झर्नु भएन? ल आउनु है, जानु हुँदैन? आउनु ल। हेलो, के साह्रो बोल्यो, तल आउनु भएको होला? ए ए हुन्छ हुन्छ, आउनु ल। गरम भयो, गरम हुन्छ होला आज चाहिँ। मैले सोलिड ब्ल्याक लगाएर आएको छु कि। सो आइपुगेँ म चाहिँ। काकीहरू यहाँ रेडी हुनुहुँदो रहेछ। फुपू, ऐ नचढ्न, मेरो लुगा मैला हुन्छ। यसले छ्या, यो कुतेले कस्तो गरिदिन्छ हौ, यस्तो गर्छ नि त यसले। हिजो अस्ति त गर्यो गर्यो, यो कुत्ताले मेरो लुगै मैला पारिदियो। एकछिन म आउँदैछु। आया हजुर, माइजूहरू त काममा जानुभयो होला। प्रियान्सीलाई बाई गर्नु आएको त। Bye bye, bye bye. यहाँ हेर्नु न, उयो गरिदियो नि हौ। उयो कुकुरले मलाई देख्नु हुँदैन, हाम्रै हो कि। Bye bye. हजुर त्यस्तै गरिदिन्छ यसले। आज जानुपर्छ नि भाउजू, गयो ल। अब उयो यहाँ त आन्टी निनी रेडी भइरहेको छ। के चाहिँ के को पैसा? अस्ति किनेको। फुपू कौन कौन आया? ब्युटिफुल लेडीहरू आउँछ यहाँनिर। हाम्रो काकी, दुईजना फुपू, आन्टी। हजुर हजुर।
उफ, यहाँ दुईजना बोजू र नि। अम्बो, कत्रो दिएको। सो हामी लाग्दिएको अब चाहिँ, गरम भएर मरे। हजुर, एकछिन, बहुत गर्मी भयो, बहुत। हजुर।
यो चाहिँ पविकालाई क्लिप गिफ्ट दिनु आँटेको।
क्लिप अब त्यसले चेप्छु नि त म कपाल, कस्तो दामी चेप्छु। होइन, उहाँ तल बाँस हेर्छु नि म।
यहाँ कडै छ यी चिटिक्कै परेको, के भएको?
अलिक लामो छ।
उसले छोटो भएको मलाई।
म चाहिँ यहाँ गरम भएर बाँधेँ हो। अर्ग्यानिक उयो के भन्छ, कपाल चेप्ने खोपा काँटा, अर्ग्यानिक खोपा काँटा है बडी ए निनी, अर्ग्यानिक खोपा काँटा, खोपा काँटा अर्ग्यानिक हेर्नु न यहाँ। के के लगाइदिनु।
कस्तो राम्रो देख्दैछ त। अलिक धेरै हुनुपर्थेछ नि।
आमामा।
यता पुगेन नि, कस्तो मजाको देख्दैछ त।
यहाँ देखाउनु त यसरी पछाडि। राम्रो देख्यो? आमामामा, अर्ग्यानिक खोपा काँटा त।
ओ।
फरा छ है।
कस्तो मजाको देख्दैछ हेर त।
गरम भएर क्लिप चाहिँ मेरो घरमै छ, तर मैले ल्याइनँ। पानी आउँछ होला तर है, त्यस्तै लाग्दैछ मलाई। गइसक्यो आधी। यहाँ मेरो चाहिँ खोपा बनाउँदा बनाउँदा टाइम लाग्यो। हिजो चाहिँ हामी आम्बो यो उकालो हिँडेर आएको, तलदेखिको यहाँ माथि छ हाम्रो गाउँ चाहिँ। अहिले चाहिँ यहाँ दोकानमा सामानहरू किन्दैछ। लु, म चाहिँ यहाँ छु। अब चाहिँ म तलको देखाउँछु तपाईँहरूलाई। मैले गरम भएर यहाँ क्लिप चाहिँ पनि लुकेको अरे हौ, आम्मामामा, अहिले। बाटो त 3 दिन लगतै गयो नि हामी। तर अस्ति त हामी डाइरेक्ट आएको नि त, 2 दिन भनौँ न। अस्ति त तलैबाट त आएको। हाम्रो चाहिँ बाटो यस्तो छ, सर्टकट। हजुर, चिने। कटहर फलिरहेको रहेछ एउटा सानोबाट।
यहाँ पुरा छ।
खै? ए, अँ रहेछ।
पुरा फुलेको छ। पुरा फलेको।
ए, मसिनो मसिनो रहेछ नि त है। 3 नम्बर। ए, यो कुखुरा टिपिराख्नु न एक एक, ठिक ठिकैको रहेछ त। ल, छोरी चेलीहरूले उठाएर राख्नु। अँ, होइन, खुट्टा बाँधेर उहाँ राखिराख्नु न।
भरे जाँदा है।
भरे जाँदाखेरि एक एकवटा टिपेर लानु कि काम। यो अम्बकले पहिला क्या दामी फल्थ्यो, अहिले पनि फल्छ होला है, कसले खान्छ पनि। अहिले त बाँदर, बाँदर जिन्दाबाद। तर है, यहाँनिर कस्तो मजा आउँछ हौ, शीतल हावा।
यहाँ त किचन पनि माथि बनाएको रहेछ हो।
उहाँ माथि, उहाँ हिजो जानुभयो?
अँ, हिजो झरेको थियो नि त।
हजुर।
माथि बनाएको रहेछ। कस्तो शीतल हावा आएको त्यो माथिको तलामा हो।
हो र, उहाँ रेलिङमा। हामी त पस्नु हुँदैन भनेर पसेन र डाइरेक्ट उहाँ गयो विमलमा। बाजे, ठिकै हुनुहुन्छ? उहाँ तल चाहिँ हाम्रो बाजेको घर।
बनाउनु हुँदैछ त्यहाँ बक्साहरू। छिटै लान्छ होला सायद है आज। सो अहिले चाहिँ अब आइपुग्न आँट्यो हो। अब चाहिँ म भिडियो बनाउँदिनँ, अहिले निक्लिने बेलामा बनाउँछु। सबैजना हत्तु भएर आइपुग्यो। हामी चाहिँ अहिले यहाँ फुल खोज्नुको लागि आएको, बाजेलाई माला
ए, यो त उयो रहेछ, के भन्छ, यो त पुष्पाको फुल पो रहेछ त हौ।
बनाइदिनुको लागि, लगाइदिनुको लागि।
भिडियो बनाउन आएको भन्दैछ।
भिडियो गर्दा आएको भन्दैछ म।
फुल खोज्न आएको।
माला बनाउनुको लागि फुल
यो येल्लो कलरको गुलाबको फुल उयो घर कस्तो
प्रहलाद भाइकोमा आएको, बडीले टिपिदिनु हुँदैछ हौ।
आयो आयो जुन आयो।
फुलै हो, देख्यो फुल, फुलै देख्यो।
देख्यो त होला।
देखेँ त होला बनाऊ। उयोबाट लिनु। बडी बडी अहिले भेटौँ ल। फुल खोज्नु यहाँ तल। एउटामा पुग्दैन होला, त्यतिले नै मात्रै।
यो होस् हौ, यो त
कस्तो माया लाग्दो फुलिरहेको अझ टिप्नु माया लाग्छ है।
माया लाग्दो भइरहेको छ नि त। दादा अभिषेक आइपुग्यो होइन? अभिषेक आइपुग्यो।
जवा कुसुम रेडै मात्रै भयो त है काकी। सबै त टिपिन माथि माथिको यो पत्ता।
झर्दा हुँदैन रहेछ।
ए पत्ता हुँदैन, पत्ता हालौँ न,
अलिक कोपिलो पत्ता हुँदैन, अर्को पत्ता डढ्नु पत्ता कसरी हाल्नु? अलिक यसो हल्ला गर्दा नझर्ने नझर्ने।
पत्ता मात्रै छ।
उयो त कोपिला कोपिला परेको हौ। छोटोमा टिप्छु छोड, एउटा हातले हुँदैन त्यो।
ए
छोड।
पत्ता मात्रै भयो। यो चाहिँ बाजेलाई लगाइदिनुको लागि माला रेडी हुँदैछ। यो सानो बहिनीले हुँदैछ। बाहिर चाहिँ पुरा मान्छेहरू हुनुहुन्छ। यहाँ रुममा चाहिँ म र बहिनी मात्रै छु। अहिले चाहिँ बाजेको बडी लगिसक्नुभयो। अन्त अब चाहिँ घरमा सामान ल्याउनु गएर चाहिँ सिलगढी फर्किने हामी चाहिँ। बाजेको घर चाहिँ खासै हो।
साह्रोले मलाई पर्खी भन्छ के भयो?
हामी चाहिँ लागेको।
झोला पनि छोडी पो राखेको त हतार।
अहिले चाहिँ हामी बाजेको यहाँ सकेर पनि अब सिलगढी फर्केको। अहिले चाहिँ घर जाँदैछु हो।
भए पनि के ठेगानामा आउँछ नि हौ।
घरमा गएर चाहिँ यहाँ सबैजना गाउँको सबैजनालाई छोडिराखेर चाहिँ
हामीलाई चाहिँ भोकले मार्छ।
है निनी, त्यहाँबाट चाहिँ सिलगढी जाने। हामी त सामान ल्याउनुको लागि घर जाँदैछु। यहाँ रेडी भइरहेको छ। यहाँनिर चाहिँ बोजू निनी, यता बोजू हुनुहुन्छ, काका।
लुगा फेर्नु गएको प्रहलाद।
सामानहरू लिएर सेप्टेम्बर गएको। अब चाहिँ ल निनी चियापत्ती लिएर आइपुग्नु भयो। लाली साग त अन्त के दामी फैलेको आँगनमै है।
हजुर, भिडियो गरेको छु। यता नि त निनी। ए, यो भनेको मैले बुझेँ।
लु, एउटा तँलाई, एउटा कवितालाई।
ल हुन्छ, thank you, by by. काममा भेटौँ ल, बाई बाई बोजू। काममा आउँदाखेरि लान्छु ल। लु, अहिले चाहिँ यहाँ चियापत्ती लिएर निक्लेको हो। गाडी उहाँ छ। यसो हेर्दै गर्नुहोस्, म गाडीमा चढेर देखाउँछु तपाईँलाई।
ल ल गयो ल।
Bye bye.
Bye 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 bye.
ल गयो ल मामा।
भयो भयो, जान, धन्यवाद।
जग्गा त थिएन तपाईँको लागि।
आसु गए बुहारी, बुहारी, बुहारी गए।
गार्बेज होला।
दामी खिच्छ
वेदर त।
रोड कस्तो राम्रो देख्छ नि त।
ए को लागि पनि त्यत्रो अरूलाई कोही हुँदैन हो, एक्लै हिँड्छ राति राति केटाहरू।
कलेज भेली।
त्यसलाई त्यो पनि हिँड्नु चाहिँ फेरि एक्लै हिँड्छ राति राति क्या, डराउँछ डराउँदैन।
झन् त होला नि हौ, कि पुऱ्याइदिन्छ परसन।
रङ्गुल आइपुग्यो हामी चाहिँ, रङ्गुल।
बालासन झन् पुऱ्याइदिन्छ होला।
ए पटु गएन आज, गएनौ ल।
यस्तो डेन्जर जाडो।
ल बालासन जान्छ रहेछ उनीहरू गाडी, त्यो ओह्रालो जान्छ होला हिँडेरै।
फटक आइपुग्यो है बल्ल।
हाम्रो बुहारीलाई एकपल्ट कुन सिलगढी ड्युटी लाग्यो कि सेभोकमा यता गाडी गरम भयो, हिँड्नको लागि भन्नु मैले सकेर।
यहाँ चाहिँ 8 माइलमा सब्जीहरू एकदमै फ्रेस फ्रेस पाउनुहुन्छ है। काकीहरू किन्नु झरिरहनु भएको छ। बहुत ठन्ड।
बटारी मिठो हुन्छ।
मिठाई।
जग्गा छ ठुलो ए
तास होटेल त हो त त्यो।
ताज होटल बनिन्छ त। हजुर हजुर हो।
मैले मात्रै भनेको पत्याउने पनि थिएन। यहाँ गयो, चिया खाइ, खाजा खाइ गरेर आएको। यसले पनि फेसबुकबाट पैसा कमायो भने त ड्रोन किनेर खिच्छ होला हौ है।
किन्छु किन्छु, ए किन्छु किन्छु म।
किनेर खिच्छु भन्न। अन्त उसको ड्युटी हो नि त।
लाइब्रेरी पहिला उसको।
हिजो गयो नि।
भन्दा पनि पहिलादेखिको हो डिजिएससीको।
काउन्सिल डिजिएचसीको हो चाहिँ, अब जिटिए भएको छ नि त, डिजिएचसीकै हो। उसको चाहिँ डिजिएचसीकै हो।
के भन्छ नर्मल सरकारी स्कुल सजिलो नि है।
पुरो घुम्ती नजिकै है।
जाँदा पनि लिनुपर्ने, आउँदा पनि लिनुपर्ने है ट्याक्सी। जाँदा मात्रै लिनुपर्छ नि है।
यहाँ त थुप्रो खै गडबड छ यहाँ।
कति लिन्छ? 10?
10 रुपियाँ ट्याक्सीको 10। यहाँ फेरि फास्ट्यागहरू चल्दैन के पनि,
होइन, मतलब
फास्ट्यागहरू चल्दैन।
फास्ट्यागै चल्दैन यहाँ।
ए
त्यसको लागि अस्ति झमेला हुने फेरि।
अँ
सुकना फरेस्ट आइपुग्यो हामी चाहिँ। मन्जु दिदीको घर पनि आइपुग्यो। ऊ कोको है हजुर।
उठाएर लिएर आएँ।
त्यही यहीँ रोप्नुको लागि होला, मजाले रोपेछ त अन्त फुल त।
अँ यहाँ नि नानाले ल्याइदिएको सबै।
हो र, अब यहाँ वरिपरि रोप्छ होला नि त।
अँ अँ ऊ है
मजाको बनाएछ है, हेर्दा हेर्दा दामी
ओइ यो नानाले ल्याइदिएको स्नेक प्लान्टहरू यो तलै घरबाट लिएर आएको।
सबै।
यो पर्पल कलरको टिपेको टिपेको जाउँ क्या।
कोको नकर लुकाउनु न। अझै ल्याउँदैछ अन्त उहाँ फुलै।
ए तल घरबाट लिएर लु हेर यतापट्टि आइज अझै।
यता पनि रहेछ। ए मनी प्लान्टहरू पनि रहेछ है, जेट प्लान्ट अरे। आम्बो यहाँ यसरी थुपार्नुको लागि ल्याएको रहेछ नि त तल घरबाट चाहिँ।
गुवाई गुरेछ सबै टेकिस् मैले।
छि टेकेको छुइनँ हौ त्यसो त। ल्या उयो भएछ त अन्त, ऊ ढलेछ त।
म त ढाल्दैछु।
ढले ढलेमा नाचेको। हामी पहिला यहीँ बस्थेँ। मन्जु दिदीको घर आइपुग्यो। अब एकछिन बस्ने, त्यहाँबाट जाने हो।
तिमीलाई कोको यहाँ आऊ, कोको
नभए त पुरा डर लाग्थ्यो नि, अहिले त डर लाग्दैन त्यस्तो।
आउने कोकोले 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 मेरो
ल बाई बाई। ओ मन्जु दिदी निक्लेको हामी त यहाँ मन्जु दिदीकोबाट पनि। मेथीबारी कता अरे? चिलआउट उहाँ जानुभएको छ?
यहाँभित्र गएको छु, चिलौटभित्र गएको छु।
महँगो
उहाँनिर आलु मिमी कस्तो दामी पाउँछ।
ऊ पर जेसिबी त त्यो हो, त्यसको अपोजिटमा चाहिँ छ एउटा।
ए अँ पर्खे त्यसको अपोजिटमा छ नि
हामी चाहिँ अहिले आइपुग्यो दार्जिलिङ मोड।
हजुर हजुर,
अब चाहिँ यहाँबाट काका काकी
दार्जिलिङ मोड आइपुग्यौँ भन्न
काका काकी मोटी निनी जानुहुन्छ।
निनी। अँ
काकाहरू चाहिँ झर्नुभयो। ओ काकी यहाँ पनि छ दुइटा।
उसलाई त झर भन्दै रहेछु मैले त ल।
हुन्छ बाई बाई।
यो खोला त
अब 15 तारिक भेटौँ। ल ल्याऊ झर्छ है। यो त ठुलो पट किनेर हाल्नु है,
अँ
मजाको हुन्छ होला। यो त एउटा पत्ताले पनि उयो हुन्छ होला है।
म बनाइराखिदिन्छु तिमीलाई।
हुन्छ हुन्छ।
ल मेरो अस्ति क्या भाइलाई झारिदिएको एकछिन हेर नि, यहाँ पनि थियो नि।
सानो हाँसो त बोलाएन त काका, क्या काकाले
के भन्यो मलाई? के भन्यो मलाई?
हतार बोला।
यसरी बोलाउँछ।
भयो।
हुन्छ 15 तारिक भेटौँ।
ला कसरी बोक्नु, कसरी बोक्नु?
बाई काका बाई। यसरी यो बाहिर निकालेर बोक्नु न अन्त, यो बाहिर निकाल्नु।
उयो छ त नि टोटो। उयो रिक्सामा जानु नि अन्त, रिक्सामा जानु नि।
के पो जाने? कहाँ कहाँ जानुपर्छ? गाडीहरू कता साइड हो?
तपाईँ कता जानुहुन्छ?
म त उपारि क्रस
दुईजना काका काकीहरू चाहिँ यहीँ चढ्नु।
ल
आमामामा बोरामा रहेछ सामान फेरि।
फेरि यता आउँछस्, आउँदैनस् होला।
बाई सबैजनालाई 15 तारिक भेटौँ।
जान्छस् त?
जान्छु।
म फोन गर्दिनँ नि फेरि।
गर्नु न, तपाईँ त थाहा
गर्दिनँ त।
गर्छ, मलाई थाहा छ, मनबाट थाहा छ काकाले मलाई कल गर्छ भनेर।
माथि लिस्ट 4 बजे हुन्छ।
छिटो छिटो गर्नु।
के के लाने नलाने।
लजाउने काका हो।
छिटो गर्नु। थाहा हुन्छ।
कति बजी छिटो काका?
9 बजी।
हुन्छ, बिहान छिटो कल गर्नु न अन्त मलाई, नभए त म 9 बजी उठी पठाउँछु नि त।
भनेपछि बिहान अलिक
ल।
ल ल, जोगाएर लानु, मजाले बनाएर राखिदिने मलाई पनि।
बहिनी यता जाने होला।
यहाँ चाहिँ भाइ फोन।
ए हुन्छ।
ल।
उयोहरूलाई त पुरै राखिदिउँ भनेको थिएँ कि।
गर्छ, मलाई थाहा छ, मनबाट थाहा छ काकाले मलाई कल गर्छ भनेर।
माथि लिस्ट 4 बजे हुन्छ।
छिटो छिटो गर्नु।
के के लाने नलाने।
लजाउने काका हो।
छिटो गर्नु। थाहा हुन्छ।
कति बजी छिटो काका?
9 बजी।
हुन्छ, बिहान छिटो कल गर्नु न अन्त मलाई, नभए त म 9 बजी उठी पठाउँछु नि त।
भनेपछि बिहान अलिक
ल।
ल ल, जोगाएर लानु, मजाले बनाएर राखिदिने मलाई पनि।
बहिनी यता जाने होला।
यहाँ चाहिँ भाइ फोन।
ए हुन्छ।
ल।
उयोहरूलाई त पुरै राखिदिउँ भनेको थिएँ कि सुन्नु सरहरूलाई।
म क्रस भइहाल्छु।
काका काकी निनी चाहिँ फेरि ब्याग खोल्नुभयो, यहाँ परसम्म छोडिदिनुहुन्छ अरे हो भाइले।
गरिराख्ने एकछिन। एकैछिन।
काका जानुभयो होला।
छिटो यताबाट गयो त, यहाँबाट तर जान्छ।
क्रस भइहाल्छ नि।
म त अङ्कलको पनि तपाईँहरूको एकै जग्गा हो।
यताबाट भन्दा चाहिँ क्रस गर्नु यताबाट फाइदा हो नि त, छिटो हामीलाई चाहिँ क्रस गर्नु।
ओ काका उयो उयो गएको छ। बाई बाई। ल ल ल अरे काका खै होला?
ए मेरो ब्याग पनि लगेछ अङ्कलले।
जानु ल्या के छ यहाँ यहाँ यहाँ
दाजु यो खोल्नु
भाइको ब्याग पनि लगेर गएछ काकाले चाहिँ। यहीँ जानुहुन्छ?
दुईवटा ब्याग बोकेर घुम्दो रहेछ नि। ल बुहारी, thank you.
यो चाहिँ ए यो काकीको है। ल जानु ल।
ल त म किन
दुईवटा ब्याग बोकेर हिँड्ने रहेछ।
नाटेगाडा नाटेगाडा कसको ब्याग आयो भनेर खोज्छ होला घर।
थाहै छैन फेरि।
बाथरुममा।
लु हाम्रो काका काकीको पनि आयो जग्गा।
यति होला त सामान है अरू
ए योपालि यति हो,
कम्ती रहेछ है।
मजाले रोप्नु भएछ त अन्त।
ओइलिए त डेलिया त घामले होला है। भयो है, हुन्छ बस्नुहोस् ल।
ल बस ल, बाई बाई काकी, बाई। हुन्छ 15 तारिक भेटौँला, बाई।
हुन्छ बस्नु ल।
अहिले चाहिँ हामी यहाँ चानमुनिबाट फर्केको, अब चाहिँ रुम गएको डाइरेक्ट। हामी चाहिँ आइपुग्यो अहिले चाहिँ यहाँ एक दर्जनभन्दा ज्यादा केरा किन्यो भर्खर बाबाको लागि। यहाँ म झरौँ।
बनाउँछ आन्टीले कहाँ घुसेको।
आइपुग्यो हामी चाहिँ। अहिले कति बज्यो? 6:30। 6:30मा आइपुगेपछि टक्कै 2:30मा हिँडेको। यो सामानहरू छ यहाँ। कान्छी चाहिँ आयो यहीँ, हातभरि सामान भयो। बाबा हजुर ढिलो आयो है, एक दिन बसेर आइहाल्छु भनेर ढिलो आयो है। ल आउनु भित्र, थाकेँ नि। बहिनीले उहाँ बसेर काम गर्दै थिएछ। हो बाबा आउनु भित्र।
आउनु आउनु। सामान त यस्तो भयो यहाँ पऱ्यो। यतापट्टि बेडमै राखिदिएको गर्नु। आमा, हेर्नुहोस्। हुन्छ, काँक्रा काँक्रा पनि किनेको, काँक्रा पनि ल्याएको छ। बाबा, मेरो याद आयो? आयो? आउँछ त है। ल, आइपुग्यो म चाहिँ रुम, बाबालाई पनि भेटिसकेँ है। So thank you so much for watching. Bye bye गरिदिनु। Bye bye.